कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन? सोध्नुभयो सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले। असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ। त्यही कारणले हामीले यो कार्यकर्ता भेला गरेका हौँ।
अब यसरी हेऱ्यौँ भने मन्त्रीमण्डल विस्तार भएको 24 घन्टा नबित्दै एक्सनमा बालेन सरकार एक्सनमा आयो, कतिपयले त वाह वाह पनि भनिरहेका छन्। अब देशले न्याय पायो पनि भन्छन् नि, के छ यसमा?
यो प्रश्न हजुरहरूले उहाँलाई पनि सोध्नु पर्यो नि त। पत्रकार साथीहरूले हजुरहरूले एकचोटि पनि त्यो प्रहरी प्रशासन कार्यालयमा घेरेर हजुरले सोध्नुभयो सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरू।
त्यही भएर भन्छ के साथीहरू, मान्छे राम्रो हुँदैमा, स्वर्गको अप्सरा हुँदैमा यहाँको गिद्दी पनि राम्रो हुन्छ भनेर कहिले पनि नठान्नु, कहिले पनि नसम्झिनु। आज त देख्नुभयो नि, यहाँको गिद्दी राम्रो हुनु पर्यो नि।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
वो समझा कि नहीं समझा वो त हमको पता नहीं, पर मान्छे राम्रो हुँदैमा गिद्दी पनि राम्रो हुन्छ भन्ने तपाईहरूलाई थाहा भइसक्यो होला कि मान्छे स्वर्गको परी हुँदैमा गिद्दी राम्रो हुँदैन भने। यत्रो जेन्जी जनताहरूलाई मार्यो, तले यसले के भन्छ, ऊ I love you, ऊ I love you, हेरौँ है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
आमामामामा, जोस हेरौँ न, जाँगर हेरौँ न, राजीनामा दे, राजीनामा दे, गृहमन्त्री राजीनामा दे। जोस हेर्नुभयो नि, जाँगर हेर्नुभयो नि, KP Oli we love you, we love you. आमामामा, केटाहरू तिमीहरूलाई भन्छु है, अब तिमीहरू पैसा टाइममै कमाऊ, बाउसँग पैसा छैन भने 12-13 वर्षको उमेरदेखि पैसा कमाउन थालौ, नभए तिमीहरूलाई यस्तै सुन्नुपर्छ। बुढो मान्छेहरूले I love you, I love you भन्छ, तिमीहरूले कान थुनेर सुन्नुपर्छ। तिमीहरूले टाइममै 12-13 वर्षको उमेरदेखि नै पैसा कमाउन थाल, नभए तिमीहरूले यसरी नै सुनेर बस्नुपर्छ है। अब अगाडिको भिडियोमा कुरो गर्दै थियो, शनिबारको दिन कसरी गिरफ्तार गर्यो भनेपछि तिम्रो बाउले बनाइदिएको स्कुल होइन, त्यो कानुन प्रक्रियाको काम हो, तिम्रो बाउको स्कुल होइन, शनिबारको दिन छुट्टी हुन्छ। छ्या।